हेलो नमस्ते।
हेलो, नमस्ते, स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलको न्यू भिडियोमा। आज फेरि आमा छोरा फेरि नयाँ भिडियो लिएर आएको छौँ। अनि आज चाहिँ एकदम सदा चाहिँ उस्तै उस्तै छ खानाहरू, त्यस्तो न्यू केही छैन। आजको भेराइटिजहरू चिकन छ, यो चिकन फ्राई चिकन, साग खानुपर्छ त्यहाँ।
पापड, राई साग, राई होइन।
अनि मेरो चाहिँ स्पेसल खुर्सानीको अचार होइन, अनि लप्सीको अचार, अनि मुलाको अचार, अनि पापड, अनि हाम्रो दाल छ, मिक्स दाल, अनि पानी।
ल अब सुरु गरौँ है, अनि सुरु गरौँ।
ल मेरो बाबुलाई त एकदम हतार हुन्छ जहिले पनि, सब मिक्स गरेर खाने कि त यहीँ चम्चाले होइन, हातले खाउ न।
होइन क्या, मिक्स त चम्चाले
अनि अब म पनि सुरु गरेँ है त। पापडलाई चाहिँ यता साइडमा राखौँ होइन, यो मेरो मुलाको स्पेसल अचारलाई नि यहाँ राखौँ। अनि सुरु गरौँ ल अचारहरू। यो चाहिँ मेरो स्पेसल स्पेसल अचारहरू हो। अनि यो चाहिँ एकदम मेरो मिक्स दाल। ल अब सुरु गरौँ, अब चाहिँ सुरु गरौँ है त। ल यो सुकेको खुर्सानीको अचार एकदम मिठो, जेसँग खाए नि एकदम मिठो।
उल्टो हातले खायो भने भूतलाई लाग्छ अरे नि, हो
कसले भने?
सुनेको हो नि मैले।
खै तिमी नै सुन्दा रहेछौ है, तिमी के के हो। लप्सीको अचार, यो अचार सबै होममेड मैले बनाएको होइन र। तिमी मासु पनि खाऊ न, दाल राख्ने थोरै।
मैले हजुर खाने आदि अहिले खान्छ नि।
ल लप्सीको अचार पनि साह्रो टेस्टी भएको छ। मुलाको अचार चाहिँ अब धेरै अमिलो
मिरा म्याम त जापान गएको हो अरे नि मामु।
हो।
मामाले सोध्नु ल मिरा भन्ने चिन्नुहुन्छ भनेर
कहाँ चिनिन्छ त,
होइन क्या। अनि त्यही बस्तीतिर गएको रहेछन् भने बसमा
जानुभएको रहेछ भने भन्नु। तिमीलाई कसले भन्नुभयो?
खाने चिज हो नि सब हो।
खान्छु।
फेरि मलाई डर लाग्छ नि त्यो नपाएर
तिमीलाई कसले भन्नुभयो मिरा म्याम जापान जानुभयो भनेर?
साथीहरूले।
हो, साग सबै खाने है। तिमी त आजकल गुड बोय भएको छौ नि, ल खाऊ त, खाएर देखाइदेऊ न प्लिज। दाल थोरै राखौँ न, त्यहाँ ड्राई नै। कस्तो नै नै भने है खालि तिमी त। ल त्यत्तिकै बस, त्यत्तिकै खाऊ, त्यत्तिकै खाऊ।
अचार लुटुपुटु भइसक्यो त। यति राख्नुपर्छ होइन। न कुरा गरौँ, न कुरा गरौँ। अब मैले पनि अचारको बिजनेस गर्नु पर्ला जस्तो छ है रोसी।
अचार होइन के, बरुभन्दा हजुर एउटा सेफ नै भएको भए त हुन्थ्यो।
र
अनि कस्तो मिठो बनाउनुहुन्छ।
त्यस्तो मिठो लाग्छ है। म त एकदम टेस्टी नै बनाउँछु। आमा छोरा भनेर आमा छोरा रेस्टुरेन्ट खोलौँ क्या हो त्यसो भए खोलौँ।
अनि मलाई चाहिँ स्कुल जानु पर्दैन?
फ्री टाइममा नि।
ए ए ए
अनि स्पेसल के बनाऊँ त म?
हजुरलाई सबसेभन्दा राम्रो के बनाउन आउँछ?
मलाई त सबै आउँछ।
म त सब भनेर देखाइदिनु न।
हो,
हजुर जे सबसेभन्दा धेरै मिठो बनाउन आउँछ त्यसको जब गर्नु।
आमा छोरा किचन भनौँ अनि सबै त्यसमा सबै पाइन्छ, सबै मेनुमा सबै राख्ने नि।
मेन्यु? मेन्यु होइन,
अनि
के भन्छ मान्छेहरूले आफै सोध्नु, हामी थोडी न रेस्टुरेन्ट खोले।
अनि त्यही त हो त।
रेस्टुरेन्टको लागि त मान्छे चाहिन्छ मामु, मान्छे
आइहाल्छ नि।
होइन हौ, खाने मान्छे होइन, काम गर्ने,
अनि म छ नि त
मेन्यु ल्याउने। हजुर त अनि त्यहाँको हुनु भएन म्यानेजर।
कुक, मेन कुक सबै।
हजुर चाहिँ त्यहाँको सेफ अनि अझै मान्छेहरू चाहिन्छ बनाउन, अनि मेन्यु दिन, फोल्डिङहरू ल्याइदिन, खाजाहरू राख्नुपर्छ नि मान्छे। हजुरले यति धेरै कामसँग
म चाहिँ विचार गर्दैछु कि अचारको बिजनेस गरौँ कि भन्दैछु।
न अचार अचार
अचार पनि स्पेसल बनाउँछु त मैले।
होइन, हजुर अचारभन्दा मिठो के बनाउनुहुन्छ?
अनि
भात मामु, भात
भात रेस्टुरेन्ट भन्ने खोलौँ के? खाना खाने भने थप्ने भने
होइन,
भात थप्ने भने के?
ती ध्यानी राखिदिनु न। हजुर चाहिँ त्यहाँको तर म्यानेजर हुनुहुन्छ नि, अनि हजुरले खोल्नु भएको छ भने हजुर त्यहाँको म्यानेजर, हजुरले अरूकोमा गरेको भए त्यहाँ अर्कै म्यानेजर हुन्छ।
ओके अझै दिउँ। ल ल मजाले लुटुपुटु गरेर खाऊ
अब अलिकति अझ भात हाल्नु।
न। खाऊ नि, हाल्न नपाई
हो
मासु खाने कि अझै पानीको टुप्पो गरौँ।
हो,
मासुको खाने। मैले त खाइसकेँ त, बिस्तारै
मैले थपेर खाएको, हजुरले नथपी।
लाग्छु अचार। त्यो चाहिँ लास्टमा खाने एउटा चाहिँ। किन कुरा गरेँ?
होइन के, अनि कस्तो बोरिङ लाग्छ। अलि राम्ररी पाकेन।
खाइसकेँ म, दाल, भात, तरकारी, मासु सबै A to Z सबै फिनिस भयो है मेरो चाहिँ।